गच्छेदार सहितका यी ग्रान्ड डिजाइनरहरू जो जो छन् तिनीहरूले ड्याङ ड्याङ जेल हाल्नुपर्छ भनेर लेखेर गएको छ।
झुक्क्याएर लाँदाखेरि बन्ने प्रधानमन्त्री कस्तो प्रधानमन्त्री हो? त्यस्तो प्रधानमन्त्रीले प्रधानमन्त्री भइरहन मिल्छ?
प्रकारको त्यस्तो प्रकारको होइन, मन सायद देखिएन भने कम्युनिस्टलाई गाली नगर्नुहोस् न, तपाईँ काङ्ग्रेस बेइमान चोर हो भन्नु मिल्छ मैले भने नि, कम्युनिस्टलाई किन गाली गर्ने?
झुक्क्याएर ल्याएको थियो अनि म फसेँ भन्न मिल्छ? कम्युनिस्टहरू त कस्ता रहेछन् भने फस्ने खालका रहेछ। जग्गामा फस्छ, एउटा फस्छ। त हिम्मत छ काङ्ग्रेस चोर हो भन्ने?
काङ्ग्रेस त बदमासै हो, अहिले देखियो नि।
बेइमान हो, बेइमान, बेइमान
भ्रष्टाचारीलाई जोगाउनै पर्छ, आफ्ताब आलम जोगाउनै पर्छ भन्छ के किन यहाँ
भने छैन भने अफ्ताब आलमको नाम किन लिनुहुन्छ? न्यायालयले गर्ला नि अफ्ताब आलमको बारेमा, तपाईँले गर्ने हो, वकिलले गर्ने हो, न्यायाधीशले गर्ला नि।
हो? त्यही कारण हो, त्यही कारणले जो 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 मान्छे चाहिँ नि मुद्दा लगायो काङ्ग्रेस बौलाइहाल्छ। अब काङ्ग्रेसलाई यो के भए के दललाई मुद्दा बौलाइहाल्छ, कराइहाल्छ, चिच्याइहाल्छ, अचम्म।
कम्युनिस्ट सधैँ बौलाउँछ, कम्युनिस्ट सधैँ बौलाउँछ।
अब किनभने
हामी के गर्छौँ भनेदेखि जहाँ गलत भएको छ त्यहाँ हामी विद्रोह गर्छौँ कि।
हो, त्यस कारण मैले कम्युनिस्ट काङ्ग्रेसको कुरा नगर्नुहोस् भने तपाईँले कम्युनिस्ट किन भन्दा? काङ्ग्रेस भने हिजोको राजाको पुच्छरमा बसेर मैतर्नी तरेको पार्टी मैले भन्यो भने के हुन्छ?
यस्ता कुतर्क, यस्ता निर्लज्ज कुरा गरेपछि राजासँग जुन पार्टी लड्यो,
सेरोमनी हो, त्यस्तो भन्नु हुँदैन भने मैले त्यस्तो भन्नु हुँदैन भने हो। यहाँ लड्यो नि सेरोमनियल किङ, देवी किङ, हाम्रो राजा, हाम्रो देश भन्दा कति हो?
कम्युनिस्टहरू भित्रभित्रै
मनसाय सही थियो तर गलत देखियो भने पनि सर्वसाधारणलाई यहाँ छोडिन्न कि।
उसले नजानिकन किनेको रहेछ भने त्यसलाई सजाय हुँदैन। जानी जानी
50,000 पर्ने मोबाइल कसैले 500मा दियो भने लिँदाखेरि शङ्का गर्नु पर्यो कि परेन?
हो। अब यसैमा भने
विष्णु पौडेल त्यति अनाडी हुनुहुन्थ्यो, 500मा दिँदै गर्दा कहाँबाट ल्याइस्, चोरीको सामान हो कि भनेर प्रश्न गर्नु परेन? अनि प्रश्न नगर्ने अनाडी कस्तो त?
अनि त्यो अर्को मान्छे त नामै लिनुहुन्न नि तपाईँले, खै कसको हो?
छिनोफानो गरौँ नि त अहिले। कसको नाम?
विष्णु पौडेल भन्नुहुन्छ खालि,
कुमार रेग्मी। कुमार रेग्मी पनि किन गाह्रो हुनु?
त्यो त भन्न गाह्रो छ नि फेरि।
अख्तियारले पारे होइन रहेछ, उहाँले पारे रहेछ कि पटक पटक विजय गच्छेदारको तर्क दिएर
निष्पक्ष र स्वतन्त्र रूपमा अख्तियारले काम गर्नुपर्छ भन्दै गर्दा यहाँहरूको निहित उद्देश्य भनेको आफ्ना नेता परे त्यो नेतालाई जोगाउनको लागि पनि यहाँहरूले विरोध गर्नु भएको छ।
भ्रष्टाचार मेरै पार्टीको मसँगै हिँड्ने मेरै सहयात्री रहेछ भने पनि उसलाई कठघरामा उभाउनु पर्छ र उसलाई राजनीतिबाट सधैँका लागि बिदाबारी गर्नुपर्छ।
सुन तस्करी गरेको खोजी गर्ने सरकारको नाउँ कुन हो?
अरू 50,000 आनामा जग्गा किने भन्नुहुन्छ, 61 सालमा बालुवाटारको 8 आना जग्गा किन्नुहुन्छ, छोराका नाममा जग्गा राख्नुहुन्छ, त्यो सारा प्रक्रियामा सहयोगी हुनुहुन्छ।
ओली सरकार।
माधव नेपाल प्रधानमन्त्रीले निर्णय गर्नुहुन्छ मन्त्री परिषदबाट, अनि उहाँ नेकपाको महासचिव लाल झन्डा ओढेको शक्तिशाली मान्छे, उहाँलाई माफ।
त्यो जग्गा चाहिँ विष्णु पौडेलले को छोरा नवीन पौडेल भने नि हुन्थ्यो नि, मेरो मान्नेले मुखले नवीन पौडेल नवीन पौडेल भने हुन्थ्यो नि। अब भन्नुहुन्छ विष्णु पौडेल, अब विष्णु पौडेल किन भनेको थियो? अब अख्तियारले गरेको काम चाहिँ मलाई अरू त ठिकै थियो, त्यो माधव नेपाल एउटा मुद्दा लगाइदियो भए मलाई चित्त बुझ्थ्यो।
यो न्याय न्याय हुँदैन, यसले अरू अन्यायको बाटो खोल्छ, यसले न्यायका प्रतिको मान्छेको विश्वास समाप्त हुन्छ। जस्तो
अख्तियारले नीति हेरेर होइन, नियम हेरेर होइन, कानुन हेरेर होइन, व्यक्ति हेरेर, शक्तिशाली पद हेरेर चाहिँ मुद्दा दायर गर्यो।
चेक एन्ड ब्यालेन्सको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने संवैधानिक निकाय सरकारको छाया बन्यो, लाल झन्डा ओढेकाहरू देखेपछि त्रसित हुन थाल्यो, उनीहरूलाई मैले छुनुहुन्न भन्न थाल्यो।
बालुवाटारको जग्गाको प्रकरण चाँडैले जोसुकै परोस्, हाम्रा परे नि परोस्, विरोधी परे नि परोस्, त्यो चाँडैले भन्यो, चाँडै ल्याइदियो। ल हाम्रो चाहिँ परे त बर्बाद भयो, तिमीहरूको किन परेन भन्छ।
नेपाल कम्युनिस्ट पार्टी भन्नेलाई जोगाइराख, अनि अरू काङ्ग्रेस लगायतका कोही छन् भने अनि फसाउ।
अब कारवाही गर्न थाल्यो कि मेरो मान्छे पऱ्यो र तेरो मान्छे पर्यो भनेर भन्नु राम्रो होइन। यसलाई अदालतले जे ठहर गर्छ त्यही हुन्छ। अहिले किन रुनु त भने मलाई मुद्दा लगायो भनेर रुनु पर्यो किन?
प्रस्ताव लिएर जाने दोष जति हो विजय गच्छेदारले खेप्नु पर्यो, चन्द्रदेव जोशीले खेप्नु पर्यो, तर बन्दुक हान्ने माधव नेपाल तपाईँले दोष खेप्नु परेन। म यसमा
चन्द्रदेव जोशी र विजय कुमार गच्छेदारले बन्दुक मात्र बोकेका हुन्, पड्काउने काम माधव नेपालले गरे।
बोकेका हुन्, पड्काउने काम माधव नेपालले गर्नुभयो।
जिन्दगीभर सधैँ सत्तामा बस्या, सत्तामा छोडेकै छैन। 48 देखि 1-2 वर्ष 1-6 महिना छोड्या भए पनि नत्र सधैँ सत्तामा बस्या, सधैँ मन्त्री भए। त्यस्तो भइरहेको बेला अहिले बाहिर बस्नु परेको छ, अरूले खाएको घुटु घुटु थुक्नु परेको छ, त्यस्तो समस्या परेको छ। त्यो समस्याबाट नेपाली काङ्ग्रेस कहिलेकाहीँ आत्तिन्छ, कहिलेकाहीँ सफोकेसन हुन्छ, निसासिन्छ।
खाइरहेका छौँ अनि काङ्ग्रेस चाहिँ निसासिएको छ, अहिले खाइरहेको छ यो सत्ताले, निरन्तर खाइरहेको छ, भ्रष्टाचारका काण्डहरू निरन्तर झेलि नै रहेको छ यो सरकार।
प्रधानमन्त्री पद्धतिमा मन्त्री परिषदले गर्ने निर्णय पनि मन्त्री नै जिम्मेवार हुन्छ भन्ने कुरा हो।
हो, म बताउँछु त्यसलाई।
सरकारी जग्गालाई व्यक्तिको नाममा लिएर जाने काम माधव नेपालको मन्त्रित्व प्रधानमन्त्रीत्वको सरकारले गर्यो, त्यो नीतिगत थियो, त्यो मालपोतको काम, मालपोतको काम।
होइन, विजय गच्छेदारले गर्यो, विजय गच्छेदारले गरे हुनाले त्यसलाई मुद्दा लगायो।
विजय कम्युनिस्ट चाहिँ फुत्किने।
अनि अरू अरू चाहिँ फस्थे।
अब काङ्ग्रेसले घुस खान्छ, कसले गर्नु त?
अनि देखिएको छ कम्युनिस्टले घुस खाएको छ,
काङ्ग्रेस घुस खान्छ, काङ्ग्रेसले मान्छे मार्छ। अनि त्यसो भएपछि यहाँ चाहिँ तपाईँले पाल
कम्युनिस्टले खाएको छ, माधव नेपालले खाएको छ, विष्णु पौडेलले खाएको छ। अनि विष्णु पौडेललाई जोगाउने केही थाहा थिएन विष्णु पौडेललाई, दुनियाँले पत्याउँछ त्यो कुरा।
निर्णयकर्ता पनि दोषी हुन्छ, त्यो सर्वोच्चको विभिन्न नजिरहरूले त्यो स्थापित गरिसकेको छ, यो भ्रष्टाचार नै हो।
चाहे अफ्ताब आलमको कुरा आयो, काङ्ग्रेस उफ्रिन्छ, हाम्रो मान्छेलाई ज्यान मुद्दा भन्छ, यता भ्रष्टाचार मुद्दा हाम्रा गच्छेदारलाई ज्यान मुद्दा भन्छ। हैरान गर्यो भने अब यो कस्तो भने कानुन अनुसार गरे हो, कानुन अनुसार गरे हो, कानुनै अनुसार गरे हो भने कानुन नभए दुई तिहाई नभए होइन, बहुमतले नगरे अलमतले, बहुमतले नगरे अलमतले गर्ने
कानुन अनुसार जानु पर्यो, कानुन अनुसार चर्को स्वर गरेर हुँदैन, कानुन अनुसार जानुपर्छ, कानुन अनुसार जानुपर्छ, संविधान अनुसार जानुपर्छ। दुई तिहाईको दम्म देखाएर प्रधान न्यायाधीशलाई पनि धम्काउने, प्रधान न्यायाधीशलाई पनि धम्काउने, संवैधानिक निकायका प्रमुखलाई पनि धम्काउने, अनि दुई तिहाई छ महाअभियोग लगाउँछु भन्ने, उनीहरूलाई थर्काउने, अनि त्यो गर्न पाइन्छ?
होइन, आफूले गरे आएको कुरो जानेन हो। त्यो तपाईँले भन्ने कि प्रधान न्यायाधीशले भन्ने भने यही सरकारले खोज्यो, यही सरकारले समात्यो, यही सरकारले मुद्दा लायो, अहिले घुवा किन रुनु भने?
त्यही गर्नलाई दुई तिहाई दिया हो।
सार्वजनिक सुनुवाई